टिजरमा हामीले हेर्दाखेरि चाहिँ
सुषमा, कसको लागि प्रश्न यो?
अनमोलजीले दिँदा हुन्छ।
ओके, अनमोलजीलाई, ओके।
सो भन्नुभयो नि तपाईँहरूको बुवा र छोराको केमिस्ट्री चाहिँ धेरैजना अडियन्सले हेर्न चाहिराख्नु भएको छ र फाइनल्ली जेरी अन टपबाट चाहिँ हामीले हेर्न पाउनेछौँ होइन। सो यो झापड हान्नु भएको छ भुवन सरले हजुरलाई होइन। सो कति टेक ओकेवाला सिन हो यो, किन भन्दाखेरि आफ्नो छोरालाई हान्न गाह्रै हुन्छ होइन, त्यो क्यामेरा रोल हुँदा पनि। सो कति टेक ओके हो अनमोलजी यो?
I think question त इन्ट्रेस्टिङ यो हुन्थ्यो कि मैले घरमा खाएको छु कि छैन थप्पड।
यो पनि म सोधेँ।
अब टेक त सायद एउटा लङ सर्ट र एउटा क्लोजमा थियो, तर म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
ओके, सोध्नुहोस् न त आज।
दाइ, किन क्लोज सर्टमा हान्नु भएन भन्नुहोस्
किन?
किन क्लोज सर्टमा हान्न गाह्रो भयो?
दाइ, भुवन दाइ।
एक्चुली भन्नुभन्दा अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त परको कुरा हो, मैले अनमोललाई स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन। सो स्क्रिनमा हान्नुपर्दा बडो कठिन थियो मलाई। स्क्रिनमा रियालिटी पनि आओस् तर छोरालाई नलागोस् भन्ने पनि थियो। त्यो चाहिँ नि अब हाम्रो सिनेमाटोग्राफर हाम्रो दिलीप भाइले एकदमै लिनुभएको छ, उहाँप्रति म आभारी छु। राम्रो सर्ट लिनुभएको छ।
दाइ, छोरासँग कम्पिटिसन चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ यत्रो कम्पिटिसन गर्नुभयो, पाकिस्तानी फिल्ममा तपाईँले कम्पिटिसन गर्नुभयो, अब अहिले तपाईँ छोरासँग कम्पिटिसन गर्नु भएको छ।
Thank you. मैले यस्तो लागिरहेछ अहिले अनमोलसँग अहिले मैले फर्स्ट टाइम स्क्रिन सेयर अभिनयमा पनि हामी सँगसँगै काम गर्दा चाहिँ योभन्दा अगाडि मैले धेरै मेरो साथीहरू, मेरो कलिग्सहरूसँग सिनेमामा सुटिङ गर्थेँ। त्यति बेला चाहिँ नि मलाई लाग्थ्यो कि नेपाली सिनेमा इन्डस्ट्रीलाई हामी सबजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ, मिलिजुली गरेर हातमाइलो गरेर भन्ने फिलिङ्सले मैले अगाडि बढ्थेँ। त्यो बिचमा मैले इन्टरनेसनल फिल्म, पाकिस्तानी फिल्महरू पनि कोलाबोरेसनको गर्ने मौका पाएँ। र जब म पाकिस्तान, बङ्गलादेश या श्रीलङ्कामा अभिनय गर्ने एज एन एक्टर नेपालको रिप्रेजेन्ट गरेर म जाने मौका पाएर जब म गएँ, त्यति बेला चाहिँ मलाई के फिल हुन्थ्यो भने ओहो, म त नेपालको रिप्रेजेन्ट गरेर आएको कलाकार हो, मैले चाहिँ यहाँ हार्नु हुँदैन, यो चाहिँ मैले जसरी भए पनि have to prove भनेर मैले एकदमै उनीहरूसँग कडा प्रतिस्पर्धा गरेर इज्जत राख्नुपर्छ भन्ने म अलिकति त्यसरी कन्सियस हुन्थेँ। र अहिले चाहिँ अनमोलसँग काम गर्दा, अब अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि not only अनमोल, नयाँ प्रतिभाहरू जस्तै आँचल, जसिता, केदारजी त अब केदारजीसँग त मैले धेरै पनि पहिला पनि काम गरिसकेको छु र नयाँ प्रतिभाहरूसँग पनि मैले उहाँहरूको नयाँ नयाँ केही चिजहरू सिक्ने धेरै मौका पाएँ। अहिले धेरै ट्यालेन्टेड कलाकारहरू आइसक्नु भएको छ। अब यी नयाँ कलाकारहरूले चाहिँ नि हाम्रो सिनेमा अब यस्तो यस्तो मोडमा आएको छ हाम्रो नेपाली सिनेमा। अब हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलमा गएर पनि हामीले प्रतिस्पर्धा गर्नुपर्छ भने अबका दिनहरूमा यी नयाँ भाइ बहिनीहरू, यी नयाँ भाइ भतिजहरू, नयाँ स्टारहरूले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अनमोलको विषयमा मैले काम गर्दा चाहिँ नि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्चै नभनाटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भन्ने हिसाबले खेल्दा। That's what as a father thoughts एउटा मेरो त्यो थियो।
अनमोलजी हराउन रेडी हो?
बिचरा अनमोलजी भावुक भइसक्नुभयो।
बुवालाई हराउन रेडी हो?
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हराउनलाई, इन्डस्ट्रीमा जे कन्ट्रिब्युसन छ।
ओके, आँचलजीलाई जाउँ त अब यताबाट। आँचलजीलाई डर थियो होला पहिला, अब अनमोल र जसिता फर्की फर्कीमा केमिस्ट्री भइसक्यो, हिट भइसक्यो जोडी, अब म त्यहाँ जाँदैछु भन्ने थियो होला। अहिले टिजर हेर्दै रहँदाखेरि चाहिँ त्यो डर भाग्यो?
होइन, मलाई डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
ओके,
कतिको मनमा चाहिँ थियो कि अब दुईजना नायिका हुनुहुन्छ होइन, अब दुवैजनालाई राम्रो देखाउनु त सुयोगजीले एकदमै मिहिनेत गर्नुभएको छ अहिलेसम्म पनि, इभन तपाईँहरूको सुटिङ हुन बाँकी नै रहेछ गीतको होइन। सो आज चाहिँ के थियो जसिताभन्दा मैले राम्रो केमा गर्नुपर्छ, लाइक त्यस्तो कम्पिटिसन टाइपको भएको थियो कि थिएन?
कम्पिटिसनवाला फिल चाहिँ भएको थियो कि थिएन?
यस्तो कम्पिटिसन त अफकोर्स हुन्छ, हेर्नुहोस् हेल्दी कम्पिटिसन म यसमा ढाँट्दिनँ होइन। जस्तो मैले श्रेया भन्ने क्यारेक्टर ब्युटिफुल देख्नुपर्छ, श्रेयाले राम्रो गर्नुपर्छ, जेरी अन टप रिलिज हुँदाखेरि चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ श्रेया देखिनुपर्छ जस्तो उहाँहरूले भिजनाइज गर्नुभएको थियो, त्यो चाहिँ राम्रो देखिनुपर्छ भन्ने चाहिँ थियो। तर पेमासँग चाहिँ मेरो कम्पिटिसन नभएको भएर चलचित्रभित्र छैन र बाहिर जसिता र आँचलको कम्पिटिसन नभएको भएर त्यो बाहिर पनि छैन।
अनमोलजी, रोमान्टिक क्विन चाहिँ को हुनुहुँदो रहेछ, जसिताजी कि आँचलजी?
जेरी जस्तो स्विट भनौँ न, जेरी जस्तो स्विट चाहिँ को रहेछ दुईजनामा?
जेरी जस्तो स्विट
अब जेरीको लाइफमा चाहिँ को रोमान्टिक क्विन भन्ने चाहिँ कुरा हो, मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्विन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नुपर्छ।
हो? तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनुहुन्न?
तपाईँको लाइफमा आयो भन्दैमा मेरोमा पनि आउनुपर्छ।
अनमोल केसीको सिनेमा हिट हुन्छ, तर 10 करोड माथिको आँकडा अहिले बजारले खोजिरहेको छ क्या अनमोल केसीको। अस्ति टप 25मा किन अनमोल केसीको फिल्म परेन भन्ने चर्चा पनि व्यापक भयो मिडियामा, सोसियल मिडियामा, मेगा स्टारको भन्ने चर्चा भयो। तपाईँलाई त्यो 10 करोडभन्दा माथि कमाउन कतिको रहर छ?
थियो चर्चा।
अनि अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो फिल्म नआएको हो कि तपाईँको अडियन्स यति मात्रै हो कि के हो? अलिकति यो क्लियर भएन।
अब बिजनेसको कुरा चाहिँ खासै मेरो लागि चाहिँ भनौँ न एज एन एक्टर मैले गर्ने भनेको आफ्नो कर्म हो, म फलको त्यति आश गर्दिनँ। तर अब यो मार्केटमा एउटा बिजनेस पनि एउटा ठुलो एस्पेक्ट, एउटा क्यालकुलेसन भइरहेको हुन्छ, फिल्मको प्रतिस्पर्धा चाहिँ बिजनेसको वाइज पनि गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ म त्यही भन्छु कि अब सायद अब अहिलेसम्म मेरो नदेखेको हो भने त नदेखेकै हो, कुनै दिन देख्ला, त्यो दिन सायद सेलिब्रेट गरौँला। नदेखेको चिज त सायद नभएरै नदेखेको होला, वा कि त त्यसमा म केही पनि बोल्न चाहिनँ। बाँकी म यही भन्न चाहन्छु, भनौँ न म चाहिँ पर्सनली कुनै फलको पछि चाहिँ म दौडिँदैन, म आफ्नो कर्म गर्छु, आफ्नो फुल्ली आफ्नो भनौँ न आफ्नो पोटेन्सियल्सहरू देखाउन प्रयास गर्छु। र यो चाहिँ फिल्म मेकिङ भन्ने चिज चाहिँ एउटा एक्टर्स पर्सपेक्टिभबाट मात्रै भन्दा पनि त्यो चाहिँ सबै टिम नै जोडेर चाहिँ बल्ल बन्ने चिज रहेछ भन्ने चिजमा पनि म आजकल बुझ्दै गइरहेको छु। सो मैले मात्रै होइन, मलाई चाहिँ त्यो उचाइमा पुगाउनलाई चाहिँ म सँगसँगै सबै टिम पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो दबाब छ तपाईँलाई अहिले दिमागमा, मैले 10 प्लस व्यापार गर्नुपर्छ भन्ने? अब जेरीबाट त गर्नुपर्ने होला।
छैन, यत्रो 12 वर्षसम्म अडियन्सले माया दिइराख्नु भएको छ होइन, 12 इयर्स रनिङ। सो बिजनेसभन्दा पनि यो 12 वर्षसम्मको निरन्तरता, यो माया नै मेरो लागि अचिभमेन्ट हो।
यता जसिताजीको काम गराएर अनमोल केसीको काम गराएर एउटै भयो कि जसिताजी वर्षमा एउटा फिल्म गर्ने, तपाईँ चाहिँ किन फिल्म गरिरहनु भएको छैन?
अनमोलजी नै कुरिराख्नु भएको छ कि?
होइन, I think me as an actor, मैले कहिले पनि अभियसली एक्टर, मेल एक्टर अर मेरो अपोजिटमा को छ भनेर मैले कहिले पनि त्यसरी साइन गर्दिनँ। अनि म पनि आफ्नो एज एन एक्टर एउटा जर्नीमा छु जहाँ मैले अनेस्टली भन्नुपर्दा महिनामा मैले दुईवटा टु तिनवटासम्म चाहिँ स्क्रिप्टहरू सुनिरहेको छु, तर मलाई पर्सनली एज एन एक्टर चाहिँ आफूले गर्न चाहेको क्यारेक्टर मलाई क्लिक भइरहेको छैन, त्यही भएर नै समय लिएको हो होइन। त्यही नै हो ग्याप। तर I know that there is lot of people who want to see me more doing more movies and hopefully फ्युचरमा अझै बढी गर्छु होला।
तर it's nothing to do with the pattern with Anmol KC.
Okay, जसिताजी, आँचलजीको एन्ट्रीले चाहिँ तपाईँ कतिको कम्प्याटेबल फिल गर्नुभयो? जसरी अनमोलजीसँग तपाईँ एकदम हुन्छ नि राम्रो केमिस्ट्री देखाएको थियो होइन, आँचलजीको एन्ट्री पछाडि तपाईँलाई कतिको डर या त अलिकति अनकम्फर्टेबल हुने हो कि भन्ने हुन्छ नि, त्यस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो म फेरि अलिकति I'm a very friendly person है, ऊ पनि एकदमै बब्ली, एकदमै open, very straight forward. So हाम्रो चाहिँ भेट्न साथ नै we actually spoke a lot है about each other, आफू कस्तो छ एज अ पर्सन भन्ने कुराहरू। सो वर्किङ वाइज पनि I think she is very talented and very very hard working. So I had a wonderful time working with her. त्यस्तो डर or in my eyes, I think I encourage her to do better and म पनि आफू यस वेमा बेटर गर्छु भन्ने मात्र हो।
एउटा आँचललाई क्वेसन के, तपाईँले लगभग 61-62 केजीको तौल 50 केजीमा झार्नुभयो, तपाईँले नुन खानु भएन, 3 महिना चामल खानु भएन, त्यो जेरीको लागि थियो या अनमोल केसीको लागि थियो?
तपाईँलाई के सुन्न मन छ? अनमोल सुन्न मन छ भने हो नै भनिदिन्छु, तपाईँलाई जेरीको लागि सुन्न मन छ भने नि हो नै भनिदिन्छु। तर यो भन्दा पनि मैले यो छोडेँ त्यो छोडेँ भन्दाखेरि पनि एकदम सर्ट टाइममा मेन्टेन गरिराख्नुपर्ने भएको थियो। त्यो एउटा गीतको लागि चाहिँ अलिकति चेन्जेस हेरौँ न त के कस्तो हुँदो रहेछ भनेर ब्यालेन्स डायट मात्र खाएकी हुँ। तर त्यस्तो अब तपाईँहरूले मायाले अलिकति बढाइदिनु भयो त्यसलाई त्यो धन्यवाद भन्न चाहन्छु। तर जेरी अनमोल सबैको लागि गरेको र फर्स्टमा चाहिँ मेरो लागि गरेको।
जेरीको सङ्गतले झन् मोटाउनु पर्ने होइन र?
मेरो
जेरीको सङ्गतले त झन् मोटाउँछ नि त मान्छे, गुलियो हुन्छ नि त जेरी।
जेरी होइन जे।
हो, अब सायद मलाई चाहिँ अब आँचलको अब आफूले आफ्नो मेहनतको बारेमा धेरै बयान गर्न सकिन्न होइन, तर आँचलको डिसिप्लिन, उसको जुन डेडिकेसन छ होइन, हामी आफ्टर सुट, म त फुडी हो हेर्नुहोस्, म खाना इन्जोय गर्छु होइन, म अभियसली एउटा रोल अनुसार प्रिपेरेसन हुन्छ, तर मान्छेले काम गर्ने भनेको खानालाई हो। तर हामी भनौँ न आफ्टर सुट पनि हामी कहिले बर्गर खान्थ्यौँ, कहिले पिज्जा खान्थ्यौँ, लट अफ थिङ्स। आँचल जहिले पनि बिचरा एग्स खाएर बसिरहेको हुन्थ्यो क्या, अन्डा खाएर बसिरहेको हुन्थ्यो। सो उसको डेडिकेसनको लागि ह्याट्स अफ होइन। डेफिनेटली अब एज my character Jerry, मेरो लागि चाहिँ वेट बढाउनलाई घटाउनलाई भन्दा पनि अडियन्सले मलाई पहिला जुन एज अ जेरी मन पराइदिनु भएको थियो, त्यो युथफुल कलरफुल क्यारेक्टरमा आउनलाई चाहिँ मेरो लागि चाहिँ त्यो एउटा च्यालेन्ज थियो, त्यही नै हो।
ओके अनमोलजी, अहिले हजुर कतिको खुसी हुनुहुन्छ? किनभने बजारमा एउटा थियो अनमोल सबैभन्दा महँगो नायक भनेर प्रश्न आउने गर्थ्यो, अहिले माग्ने दाईमा सर्या छ, त्यो कम्पिटिसन उता हुनुहुन्छ।
अहिले कम्पिटिसन उता हुनुहुन्छ।
त्यो कुराले तपाईँ कतिको खुसी हुनुहुन्छ र कतिको दुखी हुनुहुन्छ? सँगै ल्याउनु पर्यो, सँगै केदार दाईलाई सँगै ल्याउनु पर्यो। यसमा हजुर खुसी हुनुहुन्छ कि दुःख लागिरहेछ?
हेर्नुहोस् उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्। मेरो नजरमा त I think is deserving than me,
माग्ने दाईको यसमा केही छ दाई?
deserve more.
मेरो त धन्यवाद भन्दा बाहेक केही छैन।
हस्, thank you, thank you.
मैले अघि भन्न बिर्सेको भनेको चाहिँ दुलीप सर लगायत जुन हामीसँग टिम, उहाँहरूको नाम मैले छुट्याएको छु, त्यसको लागि म माफी चाहन्छु।
50 लाख र 51 लाख, 1 लाखको फरक।
पर्दा पछाडि धेरै र विशेष गरी हामीले एकदम सम्झिने
त्यो त फिल्म पछाडि
ए के?
धेरै दुःख पाएको मध्ये एउटा चाहिँ काठमाडौँबाट सिधै लुक्ला त्यो प्लेन जान्थेन त्यतिखेर। अनि त्यो प्लेन चाहिँ रामेछाप गएर रामेछापबाट अनि लुक्ला जान्थ्यो। अनि 800 केजी होइन लाइट, 800 केजी लाइट चाहिँ त्यहाँबाट रामेछाप लगेर त्यहाँबाट लुक्लामा ल्यान्ड भएपछि अनि बोकेर शेर्पा दाईहरूले बोकेर माथिसम्म स्याङबोचे माथि त्यो विश्वको सबभन्दा माथिल्लो एयरपोर्ट हो त्यो एयरपोर्टको माथिसम्म लानुभएको थियो। त्यसको लागि त्यो शेर्पा दाईहरू सबै महान शेर्पा दाईहरूलाई पनि म सम्झिन चाहन्छु। Thank you.
शिवुको क्वेसन, शिवुको क्वेसन ल डिरेक्टर साहबलाई।
कताबाट आइरहेको छ क्वेसन?
शिवु, हाम्रो शिवु।
शिवुले सोधिरहेको छ एकदम हिरोको एन्ट्री लास्टमा आउँछ।
हिमालको हिमालको दृश्य खिच्दा कतिको गाह्रो कतिको
हिमाल खिच्न कति गाह्रो सजिलो भयो?
गाह्रो अप्ठ्यारो के भयो सोध्दै हुनु।
सहज भयो भनेर।
ए होइन, लाइक अब दुवै गाह्रो छ होइन। अब किनभने अब रियल लोकेसनमा गएर खिच्दाखेरि चाहिँ अब फिजिकल प्रब्लम्स होइन, तपाईँको अब क्लाइमेटको प्रब्लमहरू हुन्छ जुन हाम्रो हातमा हुँदैन। तपाईँको अब we can't control the lights होइन, घामलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। जाडो उत्तिकै हामी नाम्चीभन्दा माथिको त स्याङ्बुसे जाने बेलामा लिटरली हाम्रो होल टिम बिहान 5:30 बजे -15-20 डिग्रीको टेम्परेचरमा होइन, किनभने 2 घन्टा माथि जाने अनि सकाएपछि चाहिँ फेरि 2 घन्टा तल झर्न हामी पर्थ्यो होइन। त्यो भनेको चाहिँ फिजिकल ऊ हो। अनि भिएफएक्स अब जुन हामीले सेटमा जुन गरेको थियो त्यो फेरि अब हामीलाई फेरि अर्कै लेभलको गाह्रो भयो, किनभने अब त्यहाँनिर चाहिँ अब अभियसली नेचर रियल जस्तो त हुँदैन, तर it has to come out real होइन। त्यो गर्दाखेरि चाहिँ अब धेरै कुराहरू टेक्निकल एस्पेक्टबाट चाहिँ हामीले हेर्न पर्दाखेरि चाहिँ सो इन अ वे हामीलाई दुवै गाह्रो थियो। तर अब फिल्म हेरिसकेपछि चाहिँ अझै थाहा हुन्छ होला अब हामीले जुन अहिले जो गाह्रो हार्डवर्क गरेको छौँ होइन, अनि त्यो चाहिँ अब कतिको वर्थ it भएको छ भनेर I think तपाईँहरूले नै अब यसको आन्सर दिन सक्नुहुन्छ होला after watching the movie. Thank you.
मेरो प्रश्न छ ल प्रड्युसरलाई, मेरो प्रश्न प्रड्युसरलाई छ ल।
भन्नुभयो।
त्यस्तो गाह्रो साह्रो केही पनि होइन।
सबभन्दा प्यारो मान्छे कसरी गाह्रो छ?
हजुर, सर्वप्रथम त बधाई दिन चाहन्छु।
धन्यवाद।
कमेन्ट गर्ने ठाउँै भेटिनँ टिजरमा होइन, एकदम नमन गरेर यो टिमलाई बधाई दिन चाहन्छु। अब यो फिल्मको टिजर हेरिसकेपछि आम अडियन्सले, आम व्यक्तित्वहरूले, अब बाहिरको मेकरहरूले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति नजर लगाइराख्नु भएको छ। यतिको फिल्म बनाउनलाई कति पैसा लाग्ने रहेछ?
अब म फिल्म बनाउनमा यति व्यस्त भएँ कि अहिलेसम्म हिसाब गर्नै भएको छैन। अब पहिला फिल्म बनाएर सकाउँ, अझै बाँकी छ, 4 दिनको सुटिङ बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ? ए
होइन, भनेपछि सुरुमै कलेक्सन त यति भएको थियो होला नि त।
होइन, एउटा हिसाब त टेन्टेटिभ हुन्छ नि त यहाँसम्म आइराख्दाखेरि।
अनि मैले हिसाब गर्नै भएको छैन अहिलेसम्म, साँच्ची भने।
त्यही भएर अहिले कुनामा बसेर हिसाब गर्दै हो कि के हो?
म फेरि यस्तो, म यो फिल्ममा यति पैसा खर्च हुन्छ उति पैसा खर्च हुन्छ भन्दा पनि म एउटा राम्रो फिल्म बनाउँछु भनेर सुरुवात गरेँ। हो, अब मैले हिसाबतिर अल्झिन थालेँ भने कहीँ त्यो हिसाब बढ्दै जाला, अनि मलाई फेरि तनाव होला, अनि फेरि त्यो फिल्म अलिकति नराम्रो बन्छ कि भनेर पनि मैले हिसाब हेरेको छैन। मैले एउटा मात्रै कुरा के हेरेको छु भने फिल्म कसरी राम्रो बन्छ। मैले टिमलाई पनि सधैँ त्यही भनेर इन्करेज, मैले इभन सुयोगजीलाई पनि, सुयोगजी तपाईँ नआत्तिनुहोस् है, प्रड्युसरको दिन गइरहेछ, समय खेर गइरहेछ, या मैले आज यति सिन सकाउनै पर्छ भन्ने प्रेसरमा चाहिँ काम नगर्नुहोस्। एभ्री डे मैले कति दिन त म आफै पनि आजलाई अब बन्द गरौँ है, धेरै भयो, कलाकार पनि थाक्यो, टेक्निसियनहरू पनि थाक्यो भनेर धेरै सुटिङहरू मैले आफै पनि कल लिएर मैले बन्द गरेको छु। त्यही भएर मैले त्यो पैसा हेरेको छैन।
त्यो चाहिँ सत्य हो फेरि।
मैले अब मसँग अरू अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सरोजजी, सरोज दाई राम्रो काम गरौँ, राम्रो बनाऊ, हामी छौँ भनेर उहाँहरूले पनि अलिअलि फाइनेन्सियली मलाई सहयोग गर्नुभएको छ। प्लस मैले पनि आफूले सकेको लगानी गरेको छु। त्यो भएर म यो पैसाभन्दा पनि प्रोडक्ट कसरी राम्रो निकाल्ने भन्नेतिर मात्रै ध्यान लगाएको कारण अहिलेसम्म म जेन्युनली मैले हिसाब गर्न भ्याएको छैन।
ओके।
It's for me, always exclusive.